नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। नेकपा एकीकृत समाजवादीले आइतबार संसदीय दलको नेता चयन गर्न तयारी गरेको छ। नेकपा एमालेबाट अलग भएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले 9 भदौमा नयाँ दलको वैधानिकता पाएको छ, तर दलको नेता भने चयन भएको छैन। दलको नेता चयन गर्न आइतबार संसदीय दलको बैठक बोलाएको छ। यसपछि संसदीय दलको नेताले उपनेता, प्रमुख सचेतक र सचेतक चयन गर्नेछ। एकीकृत समाजवादीमा प्रतिनिधि सभामा 23 र राष्ट्रिय सभामा 7 सांसद छन्, तर दल दर्ताका बेला शनाखत गर्न नपाएका प्रतिनिधि सभा सदस्यहरू सोमप्रसाद पाण्डे, तुलसा थापा र माया ज्ञवाली अनि राष्ट्रिय सभाका शारदा देवी भट्ट पनि आफूसँगै रहेको एकीकृत समाजवादीका नेताहरूले दावी गरेका छन्। दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहलाई नेकपा एमाले समर्थी विद्यार्थीको एक समूहले मोसो दलेको छ। नेकपा निकट भातृ संगठन अरेरा सोभो दाङका अध्यक्ष सर्जन परियारको नेतृत्वको गएको 3-4 जनाको समूहले मेसुको कार्यकक्षमा गएर मोसो दलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी सुरेश काप्लेले जानकारी दिनुभयो। अस्पतालका प्रमुख सिंहसँग चेक जाँचको विषयमा विवाद गरेर परिवारको समूहले उनलाई मोसो दलेका साथै दुर्व्यवहार गरेको एसपी काप्लेले बताएका छन्। अस्पतालमा नहुने चेक जाँच बाहिर गर्न आग्रह गर्दा उनीहरूले डाक्टर सिंहलाई मोसो दलेको भन्दै एसपी काप्लेले बताएका छन्। घटनामा संलग्नहरूको पहिचान भइसकेको र पक्राउ गर्न मतहातका प्रहरीलाई निर्देशन दिइसकेको उनले जानकारी दिएका छन्। डाक्टर सिंहलाई सर्जन परियार, दिवस छेत्री र गणेश खड्काले मोसो दलेको आरोपमा उजुरी परेको र उनीहरूमाथि अभद्र व्यवहारमा मुद्दा दर्ता गरेर कारवाही गर्ने एसपी काप्लेले बताएका छन्। भारतले 15 जिल्लाका बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि 18 करोड बराबरको राहत सामग्री हस्तान्तर गरेको छ। शुक्रबार भारत सरकारको तर्फबाट मिसन उपप्रमुख श्रीमती नमज्ञ खाप्लेले नेपाली 8 करोड बराबरको राहत सामग्री नेपाल भारत महिला मैत्री सामाजिक अध्यक्ष तथा सांसद चन्दा चौधरी र प्रज्ञा विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई हस्तान्तर गरेकी हुन्। नेपालका 15 जिल्लाहरूमा बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागि सो राहत सामग्रीमा tent, plastic sheet, sleeping mat र औषधिहरू रहेका छन्। बाढी र पहिरोका कारण जनजीवनमा पुगेको क्षतिलाई दृष्टिगत गर्दै स्थानीय सरकारसँगको समन्वय नेपाल भारत महिला मैत्री समाज र प्रज्ञा विद्यार्थी परिषद तर्फबाट सो राहत सामग्री 4 प्रदेशका पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सिराहा, सप्तरी, रूपन्देही, गोर्खा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लामा वितरण गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले कायम प्रधान सेनापति प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्ति गरेकी छिन्। नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम मन्त्री परिषदको सिफारिसमा हाल नेपाली सेनाको कायमुकायम जिम्मेवारी सम्हाल्दै आएका बाल अधिकृत रकी प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्ति गरेकी हुन्। प्रधान सेनापतिमा पूर्णचन्द्र थापाको 3 वर्ष पद अवधि आउँदो भदौ 24 गते समाप्त हुँदैछ। पद अवधि समाप्त हुने एक महिना अघि अर्थात् साउन 25 गतेदेखि उनी घर बिदामा बस्ने हुनाले ज्येष्ठताका आधारमा शर्मा कायम प्रधान सेनापति तोकिएका थिए। प्रदेश 1 का न्यू वातावरण मुख्यमन्त्री शेरधन राईले प्रदेशको विकासमा इमान्दारिताका साथ काम गरेको बताएका छन्। मुख्यमन्त्रीबाट बिहिबार राजीनामा दिएका राईले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रदेशको विकासमा इमान्दारिताका साथ काम गरेको बताएका हुन्। मलाई गर्व छ, मैले धेरै गर्न सकिएन होला, जनताले जे अपेक्षा राखेका थिए मैले गर्न सकिएन होला उनले भने, तर मैले गल्ती गरेको छैन।
म जति बेला पनि जहिले पनि शिर ठाडो पारेर उभ्न सक्ने, हिँड्न सक्ने र बोल्न सक्ने हिसाबले काम गरेको छु। पार्टी एकताका निमित्त आफूले पद त्याग गरेको बताउँदै उनले 3.5 वर्ष सन्तोषजनक काम गरेको बताएका छन्। प्रदेश सरकारले सुरु गरेका योजनाहरूको प्रतिफल केही वर्षपछि देखिने उनको भनाइ छ। उनले प्रदेश सरकारले निर्माण सुरु गरेका सडक पुल र विकासका अन्य कार्यक्रम निर्माणाधीन अवस्थामा रहेको बताएका छन्। हाम्रो 3 वर्ष 6 महिनाको कार्यकाल त्यतिकै बितेको छैन। उनले भने, हर समय हाम्रो ध्यान र दृष्टि प्रदेशको समग्र विकास र समृद्धिमा खर्च भएको छ। हामीले थालेका कामहरू सम्पन्न हुँदै गर्दा प्रदेशले विकासमा बेग्लै खालको उचाइ प्राप्त गर्नेछ। उनले अघि भने, जनताले सडक, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्यको क्षेत्रमा 3.5 वर्षको कार्यकालमा प्रदेशको नाम राख्ने प्रयास गरे पनि नसकेको उनले बताएका छन्। प्रदेशको नाम राख्ने जिम्मा मुख्यमन्त्रीको नभएको बताउँदै उनले यही सरकारले विशेष अधिवेशन बोलाएको नाम टुङ्गो लगाउने सक्ने बताएका छन्। मुख्यमन्त्रीबाट बिहिबार राजीनामा दिएका राईकै प्रस्तावमा एमाले सचिव भीमाचार्य मुख्यमन्त्री बनेका थिए। नेकपा एकीकृत समाजवादीले 5 सदस्यता स्थायी कमिटी बनाएको छ। नेकपा एमाले हुँदाकै 5 जना रहेको स्थायी कमिटी कायम गरेर स्थायी कमिटी बनाएको हो। स्थायी कमिटीमा अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, मुकुन्द न्यौपाने, बेदुराम भुसाल र परवेश हमाल छन्। एक नेताका अनुसार यो स्थायी कमिटी तत्कालका लागि मात्रै हो। राष्ट्रिय सम्मेलनपछि स्थायी कमिटी विस्तार र सचिवालय गठन गर्न तयारी छ। तत्काल काम चलाउन यो स्थायी कमिटी कायम गरिएको हो। चाँडै स्थायी कमिटी विस्तार हुनेछ, भुसालले भने। नेकपा एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादीले 9 भादौमा वैधानिकता पाएको छ। एकीकृत समाजवादीको पदाधिकारी समेत टुङ्गिएको छैन। पर्सा प्रहरीले भारतको बिहारबाट 7 जना युवतीको उद्धार गरेको छ। पूर्वी चम्पारण छौडादानो नगर पञ्चायत 11 आदापुर बजारबाट प्रहरीले युवतीको उद्धार गरेको हो। अर्केस्ट्रामा आकर्षक तलब हुने काम लगाइदिने प्रलोभ देखाई उनीहरूलाई बेच्न तयारी भइरहेको सूचनाका आधारमा प्रहरी टोली आदापुर पुगेको थियो। भदौ 9 गते जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले भारतीय प्रहरी सङ्घको समन्वय र आफन्त नेपाल नामक गैर सरकारी संस्थासँगको सहकार्यमा युवतीको उद्धार गरेको प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। छौडादानामा पुगेपछि मोबाइल खोसी अन्ध्यारो कोठामा राखेका रहेछन्। अशोभनीय पोसाकमा बिना पारिश्रमिक नाचगान गराउने, शारीरिक तथा मानसिक यातना दिने, श्रम घोषणा गर्ने तथा बेचबिखन गर्ने उद्देश्यले अन्यत्र पठाइने तयारी भइरहेको रहेछ। उनले भने, त्यहाँ समयमा हामीले उनीहरूको उद्धार गर्न सफल भयो। प्रहरीले उनीहरूलाई झुक्याई बेचबिखन गर्न उद्देश्यले लैजाने 2 जना व्यक्तिलाई समेत पक्राउ गरेको छ। प्रहरीले छौडादाना बस्ने 25 वर्षीय विकास भन्ने विकेश कुमार र धनुषाको नगरराइन नगरपालिका घर भई छौडादानो नै बस्दै आएकी ममता कुमारी भने अजिजमा खातुनलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। सोलुखुम्बुको पर्यटक क्षेत्र लुसाकमा तरकारी तथा फलफुलको अभाव भएको छ। निरन्तरको वर्षाका कारण तेन्जिङ हिलारी विमानस्थल लुस्कामा 7 दिनदेखि हवाई उडान ठप्प हुँदा लुस्का सहित आसपासका क्षेत्रमा तरकारी तथा फलफुलको अभाव भएको हो। निरन्तरको झरी र हुस्सुका कारण हेलिकप्टर तथा जहाजले भदौ 3 गते यता उडान भर्न नसक्दा मासु, अन्डा, तरकारी सहित फलफुल भित्रन नपाएको नेपाल नागरिक उड्डयन प्राधिकरण लुस्काका प्रमुख मुकेश राज दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार भादौ 1 गते, 2 गते दुईवटा र 3 गते एक विमानले उडान भरे पनि त्यहाँ त्यसयता उडान हुन सकेको छैन।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले जसपा विभाजन नभई शुद्धिकरण भएको बताउनु भएको छ। पार्टीले आज शुक्रबार जनकपुर धाममा आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष यादवले केही व्यक्तिले पार्टी छाड्दैमा विभाजन भएको भन्न नमिल्ने दावी गर्नुभएको हो। उहाँले आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई समाप्त गर्दै देशमा प्रतिगमन लद्न चाहने केपी ओलीको मतियार बनेकाहरूबाट नागरिकले हिसाब लिन बताउनुभयो। अध्यक्ष यादवले भन्नुभयो, संविधानमा रहेका सकारात्मक पक्षहरूको रक्षा गर्दै संविधान संशोधन मार्फत नकारात्मक पक्षलाई विस्थापन गर्नु नै जसपाको मूल कार्यभार हो। यसका लागि मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम लगायतका शोषित वर्ग जसपाको झण्डा मुनि गोलबद्ध हुन्छ। कार्यक्रममा जसपाका वरिष्ठ नेता अशोक राईले देशका पुराना पार्टीहरू समतामूलक समाज निर्माणको कार्यदिशाबाट भागेका कारण जसपाको जन्म भएको उल्लेख गर्नुभयो। देशमा सामाजिक आर्थिक मात्र नभई कानुनी भेद समेत कायम रहेकाले जसपा ती सबै भेद अन्त्य गर्दै समतामूलक समाज निर्माणमा अग्रसर भएको उहाँको तर्क थियो। नारायणघाट मुगलिङ सडक खण्डमा अहिले एकातर्फिक रूपमा मात्रै गाडी चलिरहेका छन्। यो सडक खण्डमा पर्ने 17 किलोमा गए राति सडक भस्किएकाले एकतर्फिक मात्र गाडी चलिरहेको प्रहरीले जनाएको छ। सडक भस्किएको ठाउँभन्दा माथिबाट सानो सडक मार्फत अहिले गाडी गुडिरहेका छन्। एकतर्फी मात्रै गाडी चलेकाले 17 किलो आसपासको क्षेत्रमा सामान्य जाम छ। बर्खाको समयमा यो सडक खण्डमा बेला बेला सडक भस्किने र पहिरो जाने समस्याका कारण यात्रु समस्यामा पर्ने गरेका छन्। अहिले सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउनेमा पहिरो र बर्दघाटमा नदीले कटान गरेका कारण त्यहाँ हिजोदेखि नै गाडी चलेका छैन। यस्तै कर्णाली राजमार्ग अन्तर्गत चामुण्डा विनेन्द्र सैनी नगरपालिका 7 चिसापानीमा पहिरो खस्दा ती आसपासका क्षेत्रमा पनि गाडी नचलेका प्रहरीले जनाएका छन्। मनसुन सुरु भए यता गएको जेठ 31 पछि देशभर मनसुनजन्य घटनामा 85 जनाको ज्यान गएको छ। ती घटनामा परेर अन्य 44 जना हराइरहेका गृह मन्त्रालयले जनाएको छ। अहिलेसम्म 5500 जना भन्दा बढीलाई उद्धार गरी सुरक्षित ठाउँमा हस्तान्तरण गरेको छ। गृह मन्त्रालयका विपद व्यवस्थापन महाशाखा प्रमुख होमकला पाण्डेले जानकारी दिनुभयो। गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खँगको अध्यक्षतामा शुक्रबार बसेको विपद व्यवस्थापन सम्बन्धी बैठकमा विवरण सार्वजनिक गर्दै उहाँले अहिलेसम्म विपदबाट 70 जिल्ला प्रभावित भएको जानकारी दिनुभयो। हिजो मात्रै बाढीबाट 400 जना प्रभावित भएका र उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। 3 जनाको ज्यान गएको छ र 3 जना बेपत्ता भएका छन्। त्यस्तै 19 घरमा क्षति भएको जनाएको छ। बाढी पहिरोले क्षति पुर्याएको 38 जिल्लामा पुनर्निर्माण गर्न 1 अरब 11 करोड रुपैयाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। आजदेखि मौसममा केही सुधार हुने मौसमविदले बताएका छन्। केही दिन यता परेको लगातारको झरी आजदेखि केही कम हुँदै जाने मौसमविद मीना कुमारी अर्यालले बताउनु भएको हो। पानी पर्ने मनसुनी प्रणाली केही कमजोर हुँदै जाने भएकाले आजदेखि लगातार झरी पर्ने क्रम पनि कम हुने उहाँले बताउनुभयो। हिजो अस्तिको तुलनामा मौसममा केही सुधार हुने भए पनि आज बागमती, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा मेघ गर्जन सहित ठूलो पानी पर्ने सम्भावना छ। यस्तै बाँकी प्रदेशका एक वा दुई ठाउँमा मेघ गर्जन सहित हल्कादेखि मध्य खालको पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति देशभरिको मौसम पूर्णदेखि सामान्य बदली रही प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी तथा सुदूर प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। लगातार लामो समय जमिन भिजेको हुनाले बिरालो ठाउँमा पहिरो, बाढी र टुमानाको जोखिम हुने भएकाले सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
पछिल्लो 24 घण्टामा देशभर थप 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8752 जनाको PCR परीक्षण गर्दा 1577 र 4365 को एन्टिजेन परीक्षणमा 488 जना गरी 2065 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणबाट थप 25 जनाको ज्यान गएको छ भने 2337 जना संक्रमण मुक्त भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,56,792 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,636 पुगेको छ भने 7,08,230 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरि सक्रिय संक्रमितको संख्या 37,599 जना रहेका छन्, जसमध्ये 34,676 जना होम आइसोलेसनमा रहेका छन् भने 2,923 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 622 जना आइसियु र 171 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 39 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 120 जना कोरोना संक्रमित थपिएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको राजधानी काबुल विमानस्थल बाहिर भएको बम विस्फोटमा बेलायतका नागरिकको समेत ज्यान गएको पुष्टि भएको छ। बेलायतले काबुल विमानस्थल बाहिर भएको हमलामा आफ्ना दुईजना नागरिकको ज्यान गएको बताएको बीबीसीले जनाएको छ। दुईजना बेलायती नागरिक सहित यो घटनामा परी ज्यान गुमाउनेको संख्या अहिलेसम्म 170 पुगेको बीबीसीले जनाएको छ। घटनामा 150 भन्दा धेरै घाइते भएका छन्। बिहिबार राति भएको आत्मघाती बम विस्फोटको जिम्मा आतंकवादी संगठन आइएसले लिएको छ। यसअघि काबुल विमानस्थलमा सुरक्षाको जोखिम बढ्दैको भन्दै अमेरिका र बेलायतले सुरक्षा चेतावनी जारी गरेका थिए, तर चेतावनीको व्यवस्था गर्दा ठूलो मानवीय क्षति हुन पुगेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले विस्फोटपछि पनि उद्धार कार्य जारी नै रहेको बताउनु भएको छ। उहाँले आफ्नो मिसन पुरा गर्नुपर्ने र त्यहाँ जसरी पनि गर्न बताउनु भएको छ। राष्ट्रपति बाइडनले विस्फोटमा संलग्नहरूलाई कारवाही समेत हुन दावी गर्नुभएको छ। बम विस्फोटपछि पनि देश छाड्न चाहने हजारौं मानिस विमानस्थल बाहिर जम्मा भएका छन्। अब पालो खेल खबर। म्यान्चेस्टर युनाइटेडले क्रिस्टियानो रोनाल्डोलाई भित्राउन युभेन्टससँग सम्झौता गरेको छ। क्रिस्टियानो रोनाल्डोलाई हस्तान्तर गर्न युभेन्टस सहमति हुँदा निकै खुसी लागेको युनाइटेडले जनाएको छ। यो व्यक्तिगत शर्त, भिसा र मेडिकल सम्झौतामा अधीन छ। स्वास्थ्य परीक्षण सम्बन्धी रोनाल्डो औपचारिक रूपमा युनाइटेडमा आबद्ध हुनेछ। 5 पटक बोलोन डी ओर जितेका रोनाल्डोले अहिलेसम्म करियरमा 30 भन्दा बढी प्रमुख ट्रफी जितेका छन्। म्यान्चेस्टर युनाइटेडका लागि आफ्नो पहिलो स्पेलमा रोनाल्डोले 292 खेलमा 118 गोल गरेका छन्। रोनाल्डोलाई फेरि भित्राउन क्लबका सबै उत्साहित छन्। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। संचार जगतको सहियात्री my television हेर्दै गर्नुहोला। नमस्कार।